नेसनल जनावरको दुध गाई।
नखाए हुन्न?
हुन्न हुन्न हुन्न, नेसनल जनावरको दुध त खानै पर्छ बिहान बिहान, जसरी भए पनि, जसरी भए पनि हालिदिनु हालिदिनु, जानु जानु जानु।
आजको दिन नखाए नि हुन्छ क्या?
मुङ्गोलाई हाल्छु। नेसनल जनावरको दुध त खानै पर्छ, जसरी भए पनि खानै पर्छ।
छ्या, कस्तो देखेको म जङ्गली भएर बसेको छु। यता पछाडिपट्टि घामले घात, यहाँ घामले पोलेको थियो, अनि त्यही भएर यस्तरी कपाल फिजाइदिएको। बसेर ज्योति काट्दै थिएँ, त्यही भएर घाम लाग्यो। सो हेलो अनि नमस्ते नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयसा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा अर्को ब्लग सुरु गरेँ।
हालिदिनु।
बाटे आफूले मामा घर गएर बल्ल आयो, अझ अहिले आएर हाल्दिनँ हाल्दिनँ, त्यो त खानै पर्छ भइसक्यो, त्यो त खाना ए के अरे नेसनल गाईको के अरे नेसनल एनिमलको दुध त खानै पर्छ मम्मी, हाल्दिनँ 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 रे अझ त्यसै अनुहार। ए हर्लिक्स खानाको उसले त अनि तैँले यस्तो गरेको होइन?
होइन।
होइन।
अहिले 3 चम्चा हाल्छु नि।
3 चम्चा।
3 चम्चा त हाल्न के अरे मैले हिजो हेरेको।
3 चम्चा हाल्ने यति यति होइन, 1 चम्चा भयो, योसँग 2 चम्चा भयो, योमा 3 चम्चा।
यो 3 चम्चा होइन।
हो।
यति यो त 2 चम्चा भयो।
ल त्यही हर्लिक्स खान लागेको क्या मैले नेसनल खानुपर्छ ह्यान क्यान ह्यान क्यान होइन। त्यसै कति नाटक पारेको पार नि हो, नाटक नपारे नि दिन्छु है। आचिन। आचिन। अहिले चाहिँ म यहाँ माथि आएको नि एक महिनै भयो होला म नआएको। अयो दिदीले बिहान फोन गरेर होइन, कहाँ बिजी हस् र आराम, कहाँ बिजी हस् त भन्थ्यो। अस्ति आएको दिदी 3-4 दिन भयो, म चाहिँ आएकै थिएन क्या। अनि अहिले चाहिँ आमाको वृद्ध भत्ताको कागज मिलाउनको लागि जानु लाग्यो। बा लुगा धुन लाग्छ। बा यो फुलको सिजन त हाम्रो घर त गइसक्यो त, यहाँ त फुलै है यत्रो बढ्यानको। आमाको आज काम बनेन, काम बनेन भन्नाले नि काम त बन्यो, तर के भन्छ अरे आज बल्ल समय पुग्दो रहेछ आमाको।
आज ह्याप्पी बर्थडे रहेछ।
आमाको आज ह्याप्पी बर्थडे छ। आमा happy birthday, happy birthday to you.
आमाको 25 गते हो, चैत 25 गते।
ए किन आज हतार नाग्दामा?
नाग्दामा भनेको हामीले अस्ति हेर्दाखेरि 25 गते भन्थ्यो।
अब यहाँ हामीले चाहिँ कागजात सबै मिलाएर राखिदिएर गएछौँ। अब फेरि फोन गर्नुहुन्छ अरे भएपछि अब
हुन्छ। अन्त
हन्जाल भनेको त ठिकै हुन्छ कि हन्जाल त भनेको 10 गते पछि।
त्यहाँ 10 गते लेखेको नि त, त्यही भएर होला नि।
कस्तो के को गते लेख्नु पर्छ।
तल त ठिकै छ कि माथि यो जुत्ता लाउनु
जुन किन नि ठुलो हुन्छ अनि त्यसपछि काटेर लाउनुपर्छ। यो नयाँ कतिएर काट्न आएको यो कुर्ता यो
चाहिँ
अलिक तानेर अग्लो बनाइदिने हो।
यहाँ ठिक हुने चाहिँ।
हाम्रो विद्या मन्दिर हामी पढेको स्कुल हो। पहिला त सानो थियो अरे, पहिला त सानो थियो अरे, अहिले त हामी छोडेको त ठुलो भयो।
यो क्लासमा पढ्थ्यौँ।
यही क्लासमा हो क्या। अनि कृष्ण मन्दिर कस्तो राम्रो बनाएको है कृष्ण मन्दिर। अनि अहिले चाहिँ हामीहरू चाहिँ यता देउलाल चोक जान लागेको, निस्केको बेलामा जाऊँ न त भनेर कस्तो दामी बनाएको थियो क्या। अनि पुष्पा आन्टीको टिकटकमा देखेको हामीले चाहिँ, अनि त्यहाँ जाँदैछौँ, कस्तो छ हजुरहरूलाई देखाउँछौँ है,
हेर्नु होला।
वाउ।
भक्तिलाल रे, भक्तिलाल चौपारी। हाप्पा गरौँ। पहिला यस्तो थिएन नि यहाँ। पहिला पहिला यहाँ त्यो लाखे नाचहरू के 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 सुरु हुन्थ्यो क्या। राम्री देखिछौ, राम्री देखिछौ।
अलिअलि
ल यस्तो पुरानो पुरानो घरहरू छ क्या यतातिर चाहिँ। पुरानो बागलुङको पुरानो ठाउँ, हामीहरू केटाकेटीमा खेल्ने होइन दिदी? मलाई यस्तो घर कस्तो मनपर्छ।
टिकटक बनाइदिनु।
हँ?
टिकटक बनाइदिनु न।
यस्तो पुरानो घरहरू छ क्या यतातिर, कस्तो मनपर्छ मलाई पुरानो पुरानो घरहरू यस्तो। मकै खाने बेला भइसकेछ। खै के को केक खान मन लाग्यो यो आइमाईलाई फेरि।
ह्याप्पी बर्थडे टु you होइन र?
आमाको ह्याप्पी बर्थडे टु युमा हामीले खाने। ल, धन्यवाद बत्ती बालिदिएकोमा क्या। आमाको ह्याप्पी बर्थडे टु you भन्दै आफै आफै केक खाँदै। हामीहरू चाहिँ अहिले घर आइसकेको। घर आउँदा त हाम्रो दाइ आउनुभएको रहेछ क्या, हाम्रो छ्यामाको छोरा आउनुभएको रहेछ। अनि त्यही भएर हतार हतार के हुन्छ र अरू खाजा है, त्यही भएर चाउचाउ बनाइदिनु भएको। अरू खाजा त के हुन्छ र होइन, मलाई मनपर्छ, त्यही भएर सबैलाई जसलाई नि यही खाजा बनाइदिने। दाइहरू चाहिँ खाएर पनि गइसक्नुभयो हामीलाई। अनि त्यसपछि आजदेखि मैले चिया खान छोड्ने भनेको यो चाहिँ मम्मीलाई। बिहान पनि मैले अबदेखि चिया खान्न चिया खान्न भनेर कति वर्षमा पकाएकै थिएन क्या मेरो लागि भनेर। मम्मी त मामा घर हुनुहुन्थ्यो नि त, अनि त्यही भएर अनि मैले चाहिँ खान्न भनेर पकाएकै थिएन। लास्टमा त दुध देखेको त है कलकल कलकल खान मन लाग्यो, त्यही भएर मैले यति यति बनाएर खाएँ बिहान। तर अहिले चाहिँ मन बाँधेर मनलाई डोरीले यस्तरी कसेर खान्न भनेछु। कस्तो हुन्छ, कति दिनसम्म नखाँदो रहेछ हेरौँ। अघिसम्म गर्मी भयो गर्मी भयो भनेको मान्छे त भर कोठामा छिर्छ भने कोठा ब्ल्याङ्केट ओढेर बसेको। मेरो कोठा जे शीतल हकाइन, गर्मी महिना पनि शीतल हुन्छ, यतापट्टि केही छैन नि त, हावा चल्छ, त्यही भएर। म त जाडो भएको मलाई त भन्दै ब्ल्याङ्केट ओढेर बसेको हँसायो। अहिले त गर्मी भएको मलाई त किन यस्तो गर्मी हुन्छ र भन्दै हिँडेको थियो।
बाहिर घाम घाम छ नि।
आज फेरि सोजनले पकाउनु लाग्यो क्या? हँ?
हेर्न लाग्यो।
के हेरेको? हँ? तरकारी के हो भनेर हेर्छ भण्डारीले। खाना आइहालेको तरकारी हेर्न डोरिहाल्छ पहिला सुरुमा। सिमी र आलुको तरकारी बनाएको अनि चटनी।
कस्तो पोलिन्छ।
के भयो?
कस्तो यहाँ पोलिन्छ।
के काम गर्ने र त्यस्तो छाला जान्दारी?
खाने।
खाने काम गरेको?
आँखा यस्तै छ।
कसको?
हजुरको।
निन लाग्छ नि मलाई। अनि तिमीहरूले गर्दाखेरि बसेको छु, अनि त्यसपछि तिमीहरू पनि टाइम पास मात्रै छ। पर्सिदेखि इक्जाम छ, अनि त्यसपछि म यसो गरेर बस्ने, तिमीहरूलाई मतलब छैन। निन लाएर आँखा यहाँ कस्तो हुन्छ।
भोलि के हो र? सटरडे हो।
बिदा बिदा।
बिदा हो।
भोलि बिदा, पर्सिदेखि इक्जाम।
द खै द खै।
म चाहिँ यिनीहरूलाई पर्खिँदै ज्योति काट्दै गर्ने रे। यिनीहरूलाई आफ्नो इक्जामको मतलब छैन, आफूलाई निन लगाएर यहाँ मान्छेको यस्तो हालत छ। र पनि एकछिन दुई चार शब्द भयो भने पढ्छन् कि भनेर ज्योति काट्दै बस्दै पढ्दै पनि टाइम पास। ए आया दुखो रे एउटाले, अन्त फेरि अर्कोले रे फेरि अर्कोले।
एउटाले ए यहाँ दुख्यो, ए दुख्यो गर्ने, अर्कोले खाइ। Time pass. यति घाउ बनाउन्न, यति रगत निस्क्यो भने ए रगत निस्क्यो। यति कालो पारा छ कि, यति कालो पारा छ कि।
यो पराल के अरे काटेर रुन्न, पछि काटेको चाहिँ खुन निस्क्यो भने मात्रै रुन्छ क्या।
काटेको घाउ भएदेखि नि केही नि हुन्न, त्यो त्यहाँ त रगत निस्किनुपर्छ।
रति डर लाग्छ होला नि आफ्नो सानो त्यस्तो भएर।
खै।
हो।
ए, आजको भ्लग पनि ठिक ठिकै भयो। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। Bye bye, take care, good night.